यहाँ चाहिँ टल्क्या, यहाँ चाहिँ पऱ्यो कि जस्तो छ। यहाँ परेछ नि यार। हो यसरी पर्नुपर्छ कि माछा। अनि पो माछा मार्न पनि जाँड लागेछ यार। आम्मा यार, जम्मै परेछ यार अहिले त माछा त। ल हेर्नुहोस् माछा परेको नि, तिनवटा एकैचोटि पऱ्यो यार अहिले त। आम्मा यार, ल म त टल्किन त टल्किएको थियो। यो पनि ठुलो परेछ यार अहिले त। हो यत्तिकै पऱ्यो भन्दा यार थुप्रो हुन्छ त माछा मलाई त यार। ओ यार के हो यो, पसला हो कि फकेटा हो कि के हो यो? ल यस्तो पर्नुपर्छ कि माछा भनेको, अनि पो जाँड लाग्छ। अघि त पर्दै नपरिरह्यो भने यार। आज चाहिँ माछा मार्नलाई हामी जाँदैछौँ। यो मैले झोलाहरू रेडी गरेको छु, सामानहरू सबै तयारी गरिसक्यो। अब हिँड्ने बेला भयो। गाडी पाए गाडीमै जाने हो, नपाए अब हिँडेर पनि जाने। तल राख्नु म चाहिँ हिँडेछु है। बस चाहिँ अब छुटेछ, एकैछिनमा छुटेछ। हिँड्ने म अलिकति 5-10 मिनट लेट भएछ। 5 मिनट जति लेट नभए भए ठ्याक्कै बस भेट्ने रहेछ। अब के गर्ने, खोइ गाडी त गइसक्यो। अब हिँड्नै परिरहेछ म त। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। अहिले चाहिँ म हाइवे बाटोमा आएको छु है, के अरे यो रोड बाटोमा आएको छु है। म चाहिँ रोडमा छु। कुनै बसहरू आयो भने चाहिँ चढेर जानु पर्ला भन्ने सोच गरेर चाहिँ 8 बजेको चाहिँ आउँछ होला गोर्खाको चाहिँ। बस कति चाँडै गएछ भने यार, दिमाग खराब गरेँ यार। अलि आज चाहिँ यसो माछा मार्न जाउँ भनेर चाहिँ यसो निस्किएको, ढिलो भएछ कि बसमा जान पाइनँ, टेन्सन बनायो यार। अहिले चाहिँ म मान्द्रे बजारतिर आइपुगेछु। बिहान अलिकति ढिलो भएछ कि, त्यो बसमा यति बेला तल पुगिसक्थ्यो। कस्तो चाहिँ हो न यार, बसै छैन, कटिसक्यो त्यो तल कटिसक्यो होइन। हो त्यहाँदेखि यहाँसम्म हिँड्दा पनि पुरा खुट्टा दुखिसकेको छ। मान्द्रे बजार चाहिँ यहाँ तल है। म चाहिँ यार हिँड्दा हिँड्दा खुट्टा पनि दुखिसक्यो। मान्द्रेतिर आइपुग्यो। बस चाहिँ अगाडि गइदिएर दिमाग खराब भयो। सर्टकट बाटो त यो थियो नि, तर अब मान्छे त्यति हिँड्दैन, सबै बसमै हो। कोही घाँस काट्ने घाँस दाउरा गर्ने चाहिँ मात्रै होला। म चाहिँ अब बल्ल मान्द्रेको यो उकालोमा मन्दिर पनि छ, हो त्यहाँनिर आइपुगेको छु है। हो वहाँदेखिबाट एकछिन हिँडेको पुरा खुट्टा दुख्न थालिसक्यो। अब 8 बजेको बस आउँछ होला, त्यसमा चाहिँ जानु पर्ला। अहिले चाहिँ एकछिनपछि त्यो बसमा यतिखेर तल पुगिसक्थ्यो। यस्तो दिमाग खराब हो यार, अलिकति साइड बिग्रिछ नि। तल तल आइपुगेपछि चाहिँ गर्मी हुन्छ है। बारबकबाट चाहिँ तल यहाँ मान्द्रेसम्म आएको अलिक गर्मी हुँदै आयो, चिसो चाहिँ अलिक कम हुँदै गयो कि। माथि चाहिँ चिसो थियो है, यहाँ पानी पऱ्यो भने चाहिँ एकदम चिसो हुन्छ क्या। चैत वैशाख जेठ असार साउनमा पनि जाडो हुन्छ। ब्ल्याङ्केट ओढेर सुत्नुपर्छ यहाँ, सिरक ओढेर सुत्नुपर्छ। तलतिर भयो भने त भयो, शरीरको लुगा पनि फालेर बिन्दास पाराले सुत्नु पर्थ्यो। यहाँ चाहिँ हावापानी चाहिँ एकदम राम्रो। समस्या भने मेन कुरो भने पैसाको चाहिँ समस्या हुन्छ यो ठाउँमा चाहिँ, मेन कुरो त्यही हो। हावापानीमा त बस्नलाई एकदम सुविस्ता, एकदम चिसो फ्रिजमा पसे जस्तो हुन्छ। यहाँसम्म चाहिँ ठिक ठिकै हो। अब यहाँबाट उँधो लगाएपछि चाहिँ, मान्द्रेबाट उँधो लगाएपछि चाहिँ अलिक गर्मी हुन्छ, बालुवातिर पनि गर्मी हुन्छ बेसरी। बस चाहिँ 8 बजे बस आउँछ होला, एकछिन बस्नु पर्ला। त्यसै चढेर जानु पर्ला, खुट्टा दुख्यो हिँड्दा हिँड्दा। यो मान्द्रे बजार भइगयो, यहाँनिर तल बस्नु पर्ला।
म चाहिँ आज यहाँ खोलातिर माछा मार्न आइरहेको छु है। यो राङरुङको खोला हो यता चाहिँ। त्यतिर यसो माछा मारौँ भनेर राङरुङको पुल चाहिँ यहाँ माथि हो, यता माथितिर। अनि अब जोड गरौँ है, फसेँ मैले यहाँ आज खोलामा माछा मार्न आएको, पर्छै पर्दै हेरौँ है त गाइज। हजुरहरू यसो हेर्नु होला, माछा परे ठिक देखाउँला, नपरे यत्रै सिधी पर्छ भनेर यहाँ हानेको सबै भुरा मात्रै पर्दो रहेछ, तनाव भइगयो। खै त आएन माछा। अब यतातिर के कसो छ है, म पर्छै पर्दैन। अरे यार जाल फाल्नु मात्रै भयो त यार, माछै छैन यार। के कसो छ, आउँछै आउँदैन माछा, यो सबै भुरा मात्रै आउँछ यार। यो भुरा त के गर्ने हो त यार, सब सानो सानो आउँदो रहेछ। भुरा के काम यो, बच्चाहरू मात्रै रहेछ यार, खोलातिर फालिदिनु पऱ्यो। ठुलो चाहिँ कहाँ गयो भन्ने चाहिँ थाहा भएन। अब यहाँ के कसो देखाउँछ है त, हेरौँ है। अरे यार यहाँ त केही पनि छैन यार। हट, सब मसिनो भुराहरू मात्रै पर्छ यार, माछा पनि जम्मै मसिनो बच्चाहरू। त्यो के गर्ने हो यो, हट पाप लाग्ने काम यार। हट जा खोलामा जा। यहाँ के कसो छ है त, पर्छै पर्दैन। अरे यार सिर्फ जाल फाल्नु मात्रै भयो त यार, माछै पर्दैन यार, दिमाग खराब। तर हान्न त नछोड्ने हो, जहाँ पर्छ पर्छ। अहिलेसम्म एउटा नि आएन यार। यार यो सानो खोलामा त माछा आएन, तल ठुलो खोलामा चाहिँ आउला, त्यही हो। यहाँ चाहिँ टल्क्या, यहाँ चाहिँ पऱ्यो कि जस्तो छ। यहाँ परेछ नि यार। हो यसरी पर्नुपर्छ कि माछा। अनि पो माछा मार्न पनि जाँड लाग्छ यार। आम्मा यार झ्याम्मै परेछ यार अहिले त माछा त। ए ल हेर्नुहोस् माछा परेको तिनवटा एकैचोटि पऱ्यो यार अहिले त। आम्मा यार ल हट, म त टल्किन त टल्किएको थियो। ए यो पनि ठुलो परेछ यार अहिले त। हो यत्तिकै पऱ्यो भन्दा यार थुप्रो हुन्छ त माछा मलाई त यार। ओ यार के हो यो, पसला हो कि फकेटा हो कि के हो यो? ल यस्तो पर्नुपर्छ कि माछा भनेको, अनि पो जाँड लाग्छ। अघि त पर्दै नपरिरह्यो भने यार। योपालि चाहिँ के कसो हो, भाग्यो होला अहिले त। अहिले पालि त एउटा नि परेन यार, अहिले त तिनवटा बवालसँग परेको थियो, एउटा यो परेछ अहिले भर्खरै। हान्दै जाउँ के के माछा पर्छ। सानो जाली चाहिँ के अरे जाल चाहिने रहेछ। यहाँ त्यहाँ जस्तो पऱ्यो फटाफट पर्दै भने त यार माछा त झ्याम्मै हुन्थ्यो नि। अब यहाँ पर्छै पर्दैन, हान्दै जाउँ।
त जिरो। त्यस्तो भुराहरू पर्छ, भुराहरू के गर्ने हो यार, त्योसम्म त ठिकै हो। यस्तो चाहिँ लगेर फालिदिनु पर्ला। त्यो त ठुल्ठुलो परेको थियो। हेरौँ माछा कतिको पर्छ। ए उहाँ थापेर मन गरेको छ माछा केही पनि आएन सो खोलामा केही छैन। तिनवटा त मजाले परेको थियो। हो यहाँ हानेको झन् एउटा नि परेन यार माछा त। ठुल्ठुलो झन् 3 पिस मात्रै पऱ्यो अघि भर्खरै, त्यहाँ चाहिँ परे छैन होइन। सानतिनो खोलामा पऱ्यो त के जान्नु, एकचोटि यो भँगाला हान्नु पऱ्यो यार। फेरि के कसो छ, के टल्के सल्के केही छ? छैन नि। ठुलो पानीमा त छँदै छैन के माछा। यहाँ के कस्तो छ हेरौँ है त। अघि एउटा परेको थियो फुत्किहाल्यो। अब यहाँ चाहिँ यो के जाति परेछ, ए सब भुरा परिरहेछ यार। मसिनो के गर्ने यो मसिन त यार। यो माथिकोमा सुताउँ त, सानो खोला चाहिँ माछा पर्छ कि, सानो खोलामा चाहिँ, ठुलोमा चाहिँ पर्दैन।
त गएर अलि हान्नु पऱ्यो त्यहाँनिर पनि पर्छ कि माछा। फेरि कुनामा पऱ्यो भन्दा नि ढुङ्गा हुन्छ, ढुङ्गाले खतम बनाउँछ भन्ने मात्रै हो। हिरै हो माछा ल्याउला भने त यस्तो ढुङ्गा पो लिएर आउँछ यार, दिमाग खराब। यहाँ के कसो हो, माछा छ कि छैन, जाल मात्रै छ कि माछा पनि छ, थाहा छैन हो साथी हो। ए माछा साटोमा त चेवा गाडा पो पर्छ यार। हैट के हो नि यस्तो, यो माछा खान मिलेन। हैट माछा पर्ला भने त चेवा गाडा पो पर्छ यार, दिमाग खराब। यहाँबाट पारीतिर जानु पाए चाहिँ किन हान्नुहुन्थ्यो, तर खोला खोलै जाउँ होला। 5-7वटा भयो माछा चाहिँ, अहिले त्यति साह्रो चाहिँ छैन, अलिअलि हान्दै जाउँ, पर्नु सक्छ। बल्ल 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 एउटा पऱ्यो है, ए त्यो माछा एउटा पऱ्यो, बल्ल बल्ल एउटा माछा पऱ्यो है। हान्दा हान्दा हैरान, एउटा चाहिँ पऱ्यो अहिले भने चाहिँ। फेरि यहाँनिर चाहिँ के कसो हुन्छ, माछा पर्छ कि पर्दैन यहाँ, जाल फेरि होला। अरे यार थोडा केही पनि परेन यार। हैट यो भुरा आउँछ यार, यस्तो भुरा के गर्ने हो यो, हैट हैट खोलातिर फालिदिनु पऱ्यो। हो भन्छ यस्तो ठुल्ठुलो कुरोहरूमा बसिरहेको होला क्या माछा चाहिँ, तिनीहरू खाने ट्याममा निस्किन्छ। हान्दैछु माछा, पर्छ कि पर्दैन खै, एउटै नै आउँदैन यार, यस्तो भुराहरू आउँछ यार, माछा छैन। आज माछा पनि मार्न सकिएन। अब यहाँसम्म आइपुग्यो है, 5-7वटा माछा भन्दा मारे छैन। त्यहाँ राङरुङको यता खोलापट्टि त्यो सानो खोलामा दुई चारवटा पऱ्यो, ठुलोमा त एउटा मात्रै पऱ्यो छैन, एउटा मात्रै सानो एउटा पऱ्यो त्यति हो। यस्तो सानो आउँछ यार माछा पनि यार। ल त्यो पनि कता उछिट्यो फेरि। खै गाइस माछै पर्दैन यार, हानेको माछै आउँदैन, सब बच्चै बच्चा छ यार माछा पनि यार, ठुल्ठुलो माछा त छँदै छैन। यत्रो ऊ छ यार, सब मसिनो भुराहरू आउँछ यार, यसलाई बगाइदिनु पर्यो, यो मसिनो पानीमा बगाइदिनु पर्यो। उसले हान्न नजाने हो कि के हो कसो हो भने जाल हान्नै आउँदैन यार, खै जाल फिन्ज्याउनै सक्दैन। माछा मारेर सकेन गाइस। अब माछालाई चाहिँ कति ट्राई गरेँ यार, जालमा एउटै पनि देख्दैन है, पानीमा माछा हिँडेकै देख्दैन, सब करेन्टले भेसिए जस्तो छ, जाल हान्यो एउटा पनि पर्दैन।
माछा पाउन गाह्रो छ हो, गाह्रो। एकचोटि यतातिर हान्नु पर्छै पर्दैन माछा, हेरौँ जाल अड्क्यो भने टेन्सन छ, कुरो जाल अड्किला भन्ने डर। एउटा केही आयो है मरिजाउँ। एउटा यस्तो आएर रहेछ, राख्नै पर्यो, आएपछि नराख्ने कुरो त भएन। जसरी पनि छाक पुऱ्याउनु पर्यो। माछा जति सबै करेन्टले भेटिए जस्तो छ। अघि एउटा आएको थियो, मुत्तै भागिहाल्यो। स्याहार पर्छ यार। यता चाहिँ बिजुलीको पावर हाउस बनाएर छ होइन, यो चाहिँ यहाँ भर्खर बनाउँदै रहेछ। यो पुरा कुरो के के यो सुरुङ चाहिँ कहाँ छ भन्ने थाहा भएन होइन। यो चाहिँ यसो गरेर रहेछ होइन। यो माथि छ नि बाटो खनेको माटो सबै यहाँ झर्ने रहेछ है। यो माथिबाट तल त्यहाँ कुनामा झर्ने रहेछ। ओ यहाँसम्म म आएँ है, राउरोबाट चाहिँ यहाँ माथिसम्म आएँ। अनि यो लाइन रहेछ, यो पुरा मेन लाइन हो क्या यार, पुरा यस्तो गरेर दबाएर लिएर गएको रहेछ। तर कहाँको लागि हो? माछा त एउटा नि परेन गाइस, हान्दा हान्दा पाता दुखिसक्यो। जो अब 3-4 पिसभन्दा माछा छैन। माछा कसरी पर्छ थाहै छैन। अब माछै नदेखिने ठाउँमा माछा जाल हानेर के माछा देख्ला र खै खोइ एउटा केही पर्दैन यार। राम राम राम। अब म पारी तरौँ कि वारी तरौँ भन्ने समस्या पऱ्यो। बरु त्यो अरू के अरे उसको खोलापट्टि गयो भए ठिक हुने रहेछ। मार्दै मार्दै अरू आइरहेछ यो बेसी। यो कता हो यो उता जाने बेसी चाहिँ? यिनीहरू पनि माछा मार्न आइरहेछ बुढाहरू। ओ हेरौँ, सिटी बजाउँदै थियो। म त झन् नयाँ जाल हान्न आएको, माछै नपर्ने रहेछ। यो चाहिँ के अरे रामरुङ चाहिँ तल हो, तलदेखिबाट यो बाटोबाट हुँदै यो खोला खोला यसो माछा मार्दै आएको है। माछा त यी गाई चाहिँ यही हो, यी माछा यी यति छ, 5-7वटा भन्दा परे छैन। अब न जालमा नपरे हो के हो के हो, माछै पर्दो रहेछ यार। अब धादिङको थोकर खोलामा त यस्तोसँग पर्छ कि माछा, आम्मामा पहेँटा त्यो गड्याउला सड्याउला सब पर्छ। यहाँ चाहिँ खासै नपर्ने रहेछ। करिबन 11 11:30 भएछ है। म त अलिकति यसो चाउचाउ र ऊ खाइ अब मासतिर जाने हो। अनि मासतिर त्यो एउटा सानो खोल्सातिर माछा पायो भने त्यतिर हान्ने हो, नभए ठाडो उकालो लाग्ने। आजलाई चाहिँ माछा मार्ने चाहिँ ओके। हम्मर ल्याउनु पनि रहेछ होइन, हम्मरलाई ड्याङ ड्याङ माछा मार्नलाई सजिलो हुन्थ्यो। कस्तो ढुङ्गा मुनि मुनि चाहिँ बस्या हुन्छ कि त्यो, अनि माथिबाट हम्मरलाई ड्याङ ड्याङ हानिदिएपछि त माछा त यस्तोसँग पर्छ कि बुद्धि छैन, हम्मर लिएर आउनु पर्ने रहेछ। अब अर्कोचोटि सालोसँग आउने बेलामा चाहिँ हम्मर बोकेर आउने हो, कोही जाल हाल्ने कोही हम्मरले ठोक्ने, यही छ प्लान चाहिँ अब है।
अघि बिहानै यहीँ हानेर गएको थियो, अहिले पनि यहीँ हान्दैछु म सानो खोलामा। पर्छ कि भन्ने आशा छ। अहिले चाहिँ परेन है, बिहान त अलिअलि परेको थियो एउटा दुइटा। माछा भनेको त यस्तो पर्छ यार, गोटा ल यस्तो परे। यो के गर्ने हो, यो खाने कि फाल्ने कि तनाव भयो यार। अलिक ठुलो परे नि हुन्थ्यो, सानै बच्चै रहेछ। लु त्यसलाई पानीमा फालिदिउँ।
एउटा माछा पऱ्यो गाइस, एउटा माछा पऱ्यो अहिले भने चाहिँ यो चाहिँ पऱ्यो है गाइस। यी माछा एउटा पऱ्यो। ल बस, अहिले भन्छ एउटा माछा बल्ल बल्ल पऱ्यो। उहाँ माथि पुग्यो एउटा माछा परेन, कस्तो गाह्रो भयो। सानो खोलामा मात्रै पर्छ कि माछा भने चाहिँ, सानो खोलामा बस्दो रहेछ। अनि यो ठुलो खोलामा त माछै नपर्छ। एउटा माछा चाहिँ पऱ्यो गाइस। यो जाल पनि अड्क्यो। अनि के माछा यो, यस्तो माछा चाहिँ पऱ्यो एउटा। यो माथि उसमा त त्यो ठुलो खोलामा त पर्दै नपर्ने, यहाँ चाहिँ अलिअलि पर्दो रहेछ। यो कस्तो माछा हो यो है? माछा चाहिँ यस्तो छ है, के माछा हो यो? सित्रै मसिनो भएर रहेछ। ल गाइस, माछा भनेको त यस्तो पो हो है, जम्मै चेपा गाँडा मात्रै आइरहेछ यार। अब के गर्ने यो, के सबै यस्तो छ यो चेपा गाँडा। यो ल माछा भनेर के गर्ने यो, माछा पर्दै पो हुन्छ चेपा गाँडा पर्छ।
यो चाहिँ राङरुङको पुल हो है। अनि यो चाहिँ खोला हो। म चाहिँ माछा धेरै नै मार्छु भनेर सोचेको थियो, तर सोचेको पनि फेल खायो। पहिलाको पुरानो बाटो यहाँ थियो है, झोलुङ्गे पुल थियो, यो बाटोबाट जान्थ्यो, उयो घरको ग्यापबाट सो भएर जान्थ्यो। यहाँ झोलुङ्गे पुल थियो, त्यो पुल पनि हटाएछ। उयो हो पहिलाको झोलुङ्गे पुल भएको चाहिँ। म योभन्दा 10-12 वर्ष पहिला आउँदाखेरि चाहिँ त्यस्तै थियो। अहिले चाहिँ यो पुलहरू चाहिँ यस्तो बनाइदिए, चाइनाले बनायो कि के भन्दै थियो, कस्तो डिजाइन गरेर बनाएर रहेछ कि बनाउनु पनि। मैले यतातिर माछा माऱ्यो, त्यो खोलामा जति हान्दा पनि एकदम माछा पर्दैन यार, कस्तो खोला रहेछ।